मुखमा लोभ खानिदिनु। अब यिनका चिल्ला चिप्टा कुरा हामीले जनताको लागि गरे भने यसो गर्ने मुखमा लोभ खाने, यी के हुन् त? यी तिनका भतुवा होइन त। तपाईँहरूलाई यहाँ माया गर्ने सिर्फ राजा हुन्, नेपालीको हित गर्ने नेपाल र नेपालीको लागि राजा बाहेक अरू छैनन्। यी पार्टीहरूको विश्वास नगर्नुहोस्। प्रभु हम त आ गया, कैसे है आप? ठीक है, हम आपसे हम जो जो बोलता है हम मानते हैं गरेर गयो होला नि त। यहाँ पो नेपालीलाई फुर्ती देखाएर ठिक प्रश्न गर्नु, गुड क्वेसन गरेर हिँड्छन्। त्यस्तो कुरो नगर्नु। अब तपाईँले अब उनीहरूको पछि लाग्नेमा जनता छैनन् के? जति झुक्याउनु भयो झुक्याउनु भयो, जति गरिबको छोरा लगाएर मार्नु मार्नु भयो, अब सकिन्न, अब झुकिनेवाला छैनन्। हामी यिनीहरूको दास हो र यिनीहरूले भने भने कुरा गर्नेलाई भने आफ्नो स्ट्यान्ड लियो भने यो देश मेरो हो, मैले जोगाउनु पर्छ भने हरेक नेपाली युवाहरूको मनमा यो प्रजातन्त्र ल्यायौँ रे, गणतन्त्र ल्यायौँ रे, बोल्न पाए रे, यो गर्न पाए रे, लाजै छैन। एउटा जिम्मेवारी हुन्छ र एउटा कुरो मान्छेलाई के नैतिकता भन्ने कुरो हुन्छ कि। र यिनीहरूले 34-35 वर्ष हुनला अहिले के बनाएको छ होला? एउटा यिनीहरूले सरकारी हस्पिटल भन्ने कुनै बनाएको छ? खुल्यो बाटो, खुल्यो, खुल्यो भाइ बाटो खुल्यो, कहिले खुल्छ? ठिक छ ठिक छ, गर्नुहोस् गर्नुहोस् है, राम्रो छ है। अझ पनि तिनीहरूकै पछि लाएर पछि रहने अब बुझ्नु पर्दैन। त्यो बाल सैनिकहरूलाई यसो गर्नुमा यो अन्य कुरो प्रचण्डलाई थुनिदिनु सक्नु नि त। रवि लामिछानेलाई के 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 पैसा काण्ड भन्ने भन्थ्यो, अलि थुनिदिनु नि त। जे भने तिमी चाहिँ जे जे पाए त्यहीमा साइन गर्ने तिमी, माने त जे जे पाए त्यहीमा माने साइन गर्ने तिमी भने खोटा मैले के गरेको छु, मलाई के थाहा, मलाई गर भनेपछि गर्नु परेन। बङ्गलादेश चाँडै हुन्छ भने उसलाई चाहिँ पूजा गरेर राख्छन् भनेर ठाने होला, अरूलाई चाहिँ बङ्गलादेश गरेर नेताले भगाउने अनि उसलाई चाहिँ हजुर प्रचण्ड जिन्दाबाद भन्छ भन्ने होला। मोबाइल क्यामेरा चाहिँ त्यहाँ खिच्न भिजिबिलिटी भयो, उहाँको चाहिँ भिजिबिलिटी भएन के, उहाँको थिङ्किङ भिजिबिलिटी भएन। अर्को 12वटा हेलिकप्टर किन्ने हुन्न, विद्युत प्राधिकरणले उठाउनु पर्ने पैसाबाट भन्न सक्छ, आर्मीलाई दोष दिन पाइन्छ? आफ्नो कमजोरी अर्कालाई दोष दिने। हरेक पुलिस, हरेक सशस्त्र, हरेक कर्मचारी, हरेक आर्मी, यी सबैले म राष्ट्र सेवक हुँ, हामी यसको सेवक होइन है, राष्ट्रको निम्ति हाम्रो दायित्व छ भनेर सोच्ने भने यी त त्यसै बढारिहालिन्छ नि। मैले के गरेँ त, मैले त जे गर्यो त्यही अनुसार साइन गर्नुपर्छ, त्यो गरिरहेको छु, त्यो गर्नुको निम्ति राख्यो। नेपाललाई चाहिँ कस्तो बनाएर राखेको छ भने इन्डियाले अहिले मेरो यस्तो हेर्दा चाहिँ रखेल कि देउवालाई पनि समातिर अरे, त्यो बाकुलीले समातिर अरे, ओलीलाई नि समाते अरे। कहाँ जनयुद्ध भन्छ त्यसलाई?
जुन सशस्त्र
धनुयुद्ध त्यो होइन, कसरी हुन्छ? ए बाबा जनयुद्ध भनेर कसरी भन्ने? नेपालीले नेपालीलाई मार्ने कहीँ युद्ध हुन्छ?
माओवादी वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा कलाकार सन्तोष पन्तजी हुनुहुन्छ। स्वागत छ हजुरलाई। तत्कालीन राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणलाई विभिन्न विषयमा आकलन गर्न खोजिरहेछ। कतिपयले चाहिँ भारत जाँदा विभिन्न कुराहरू बाहिरिन्थे, त्यही भएर उनी भुटान मार्फत भारतका केही व्यक्तिहरूलाई पनि भेटेर के यहाँ राजनीतिक खिचडी पकाउन खोजिरहेछन् भनिरहेछन् भने कतिपयले यो व्यक्तिगत भ्रमण हो, पारिवारिक निजी भ्रमण हो पनि भनिरहेछन्। सचिवालयले पनि निजी भ्रमणै भनेको छ, तर उहाँ भुटानको स्वागत हेर्ने हो भने त्यो निजी भ्रमण मात्रै होइन कि भन्ने आशंका पनि गर्न सकिन्छ। किनकि एयरपोर्टसम्मको त्यो रातो कार्पेट, त्यो जुन रेस्पेक्ट छ, त्यो राज संस्थाकै हैसियतमा राजा गएको हो कि जस्तो देखिन्छ। तपाईँलाई के लाग्छ यो विषयमा?
यही हो नजिकको तीर्थ हेला भन्छ नि है। हाम्रो मान्छेले आफ्नो महत्त्व बुझेको छैन। आफ्नो नजिकै पशुपति पनि हार्डली तपाईँ पनि वर्षमा कति जानुहुन्छ, दुई ताल जानुहुन्न होला। त्यस्तै हो, हाम्रो देशको मान्छेले महत्त्व बुझेको छैन, भुटानकोले त बुझेको छ नि। हिजो भुटान हाम्रो देशभन्दा कति पछाडि थियो, अहिले कहाँ माथि पुगिरहेछ। हाम्रो राजाले त्यो भुटानकै राजा जस्तो भएर बस्न खोज्या भए त ऊ त जहिले पनि राजै भइरहन्थ्यो नि। तर नेपाली राजाले कहिले पनि भुटान हुन एग्री गरिबक्सेन, मन्जुर गरिबक्सेन। किनभने यो म इन्डियाको उनीहरूबाट सञ्चालित जुन कुरा अहिले इन्डियाले गरिरहेछ नि, उसले नेताबाट त्यसरी सञ्चालन गर्छ। त्यो राजालाई उसले भने त हो नि त्यो त, तिम्रो परराष्ट्र म हेरिदिन्छु, रक्षा म हेरिदिन्छु होइन, अनि अरू अरू यताउति जसो छ त्यसलाई म हेरिदिन्छु, तिमी राजा भएर बस भनेको। तिनीहरूलाई दिनु सट्टा त बरु नेपालीलाई दिन्छु भनेर राजा वीरेन्द्र सरकारले पनि त्यही गरिबक्स्यो, धीरेन्द्र सरकारले नि तिनीहरूलाई दिनु सट्टा त ल भनेर ल तपाईँहरूको नासो म तपाईँलाई दिएँ, मैले अर्कालाई दिइनँ है, मेरो देश तपाईँहरूलाई जिम्मा लाग्छु भनेर गएको। अब के थाहा यस्ता दलालहरूको हातमा दिने भनेर। अब यिनीहरूले लगेर तिनीहरूलाई सुम्पिदिए। राजाले त यिनीहरूलाई सुम्पेको, उनीहरूको त दबाउने उता सुम्पिने रहेछ। दुर्भाग्य हाम्रो त्यही हो। तर मुख्य कुरो चाहिँ के भने, अब तपाईँले तत्कालीन राजा भन्नुभयो, म त हात पनि महाराज सरकारै भन्छु होइन, कतिपय मान्छेले भनि नै रहन्छ त्यो यो संविधानलाई हामी पनि चिन्दैनौँ नि।
किनकि अहिलेको संविधानले त चिन्दैन
के हो यो, कसले बनाएको संविधान? त्यो आफ्नो आफ्नो मान्छे बसेर चाहिँ त्यो भुइँचालो आएको बेलामा ढ्याङ ढ्याङ गरेर पास गरेर संविधान हामीलाई थाहा छैन। 8 वर्षसम्म देख्न नसकेको संविधान, अनि भुइँचालो मौका छोपेर चाहिँ मान्छेहरू यताउति हताश गरेर त्यता ल ल ल संविधान पास भयो भने होइन, कुनै हालतमा पनि त्यो भुइँचालो नगए संविधान पासै हुँदैन थियो। यो भुइँचाले संविधान यो त्यो कामै छैन कि। यो संविधान पनि काम छैन, यो सिस्टमै काम छैन। अब पनि नेपाली जनताले नबुझ्यो भने त कसो के लाग्छ र? तर मलाई जतिसम्म लाग्छ अब धेरैले बुझिसके, धेरैले बुझिसके के नेपालीमा अब चाहिँ ओहो हामीले कस्तोलाई विश्वास गरेछौँ है, कस्तो मान्छेलाई विश्वास गरेछ, हेत्तेरिका यिनीहरूले त डुबाए। अब यही ताल भयो भने भोलि हामी नेपाली बन्न पाउँछौँ कि पाउँदैनौँ? त्यो भन्दा नि अब ल ठिक छ, हाम्रो पुस्ता सम्मत गरेर अब पनि हामीले यहाँ अलिकति जुर्मुराएन, आफ्नो देशलाई माया गर्न सकेनौँ भने हाम्रो सन्ततिले हामीलाई सराप्छ। मेरो छोरोसम्म त नगर, नातिले पक्कै सराप्छ। हजुरको कारणले गर्दाखेरि बुवा, हजुर बुवा, हामी चाहिँ आज चाहिँ विदेशी हुनु पर्यो। यही हात परिराख्यो भने उही सिक्किम जस्तै हुन्छ। हेर्नुहोस्, हुन त सिक्किमका जनतालाई त त्यस्तो नलाग्ला, मनमा कतिलाई लागिरह पनि होला, तर आफ्नो देश, आफ्नो आइडेन्टिटी, आफ्नो पहिचानै अर्काले दिँदाखेरि त होइन, नाम सिक्किम भन्ने त राखिदिएका छन्, त त्यो त इन्डियाको भइसक्यो नि। भोलि त्यसै गरेर हाम्रो नेपाललाई पनि उनीहरूले त्यसो गर्यो भने त गाभ्न त नगाभ्ला, तर नेपाललाई चाहिँ कस्तो बनाएर राखेको छ भने इन्डियाले अहिले मेरो यस्तो हेर्दा रखेल कि रखेल हुन्छ नि, रखेललाई अंश पनि दिनु परेन, अधिकार पनि दिनु परेन, आफूले मन लागेको बेलामा युज गर्यो। सेम इन्डियाले त्यस्तै गरेर गराइरहेको छ। किन यी हाम्रा यी अब के भनौँ, यिनीहरू अब एजेन्ट नै भनौँ न, इन्डियाका एजेन्टहरू हुन् के। अब खासै हजुर
नेताहरू भनेको खास तपाईँले नेताहरूलाई सङ्केत गर्न खोज्नुभएको,
अब को हो त जसले लगेर गएर उनीहरू उसका एउटा सचिव आउँदाखेरि यिनीहरू ताँती लाएर जाने भनेपछि यी के हुन् त? यी तिनका भतुवा होइन त। ल एजेन्ट पनि भतुवालाई तिनले जे जे भने त्यही त्यही मान्नुपर्छ। खोला नाला सबै बुझाइहाले, अब सबै कुरा बुझाउँदैछन्, उनीहरूकै इसारामा चल्ने हो। यहाँ जसलाई बनाउनु पर्यो उही बन्ने हो। अब हेर्नुहोस्, अस्ति गएर त्यहाँ मोदीलाई गएर त्यहाँ न्युयोर्कमा भेट्दाखेरि शिव पशुपतिनाथलाई भेटे जस्तो गरेर आयो, दङ्ग परेर। के हो त्यो? यो बाबा देशमा यस्तो भइरहेछ, बाढी पहिरो गएर मान्छे यस्तो,
मोदी बसेकै होटेलमा पुग्यो भने त
त्यही त हो नि। के गर्छन् त आफ्नो मालिकले चाकरी गर्ने के गर्छ? मोदी उसको होटलमा आउँछ त, त्यही त जान्छ नि। प्रभु हम त आ गया, कैसे है आप? ठीक है, हम आपसे अब जो जो बोलता है हम मानते हैं गरेर गयो होला नि त। यहाँ पो नेपालीलाई फुर्ती देखाएर ठिक प्रश्न गर्नु, गुड क्वेसन गरेर हिँड्छ नि त। त्यहाँ त उही गर्न गयो होला नि त। देखिरहनु भएको छ त्यो पोजिसनमा पनि मोदीको एउटा एक्सन छ, उसको चाहिँ गएर देख्नु भएको छैन फोटो।
प्रधानमन्त्रीको विषय पछि जोडौँला। यो विशेष गरी राज संस्था जुन राजाको भ्रमण छ नि भुटानको भ्रमण, यो जुन हिसाबले सचिवालयले निजी भ्रमण भने तापनि विभिन्न कोणबाट विश्लेषण भइरहेछ। यो निजी भ्रमण मात्रै हो कि केही राजकीय, केही वार्तालाप, केही भुटानका राजा मार्फत विश्वका अन्य राजाहरूसँग त्यो कूटनैतिक संयन्त्र बढाउन तत्कालीन राजा चाहिँ त्यहाँको भ्रमण तय गरेको हुनसक्छ।
मलाई यस विषयमा त्यति थाहा छैन। हेर्नुहोस् है, म त्यो यहाँ चाहिँ धेरै अजासु छ, अति जान्ने सुन्ने छन्। अब तार्किक वैद्यहरू भन्छु कि आफूले हुने कुरो के हो कि आफै तर्क गरिदिने, ए यस्तो भए यो हुन लाग्छ, यो मैले भने हेर्नुहोस् यो हुन्छ, त्यो फोकटिया कुरा नगरौँ। अब जतिसम्म त्यहाँबाट मेन कुरा नआइकन हामी त्यसै फोकटमा तार्किक वैद्य भएर अजासु भएर अति जान्ने सुन्ने भएर केही फाइदा छैन। तर राजालाई उनले सम्मान दिने जुन तरिकाले दिएको छ होइन, त्यसो अवश्य पनि नत्र दिँदैन थियो होला। अब अहिले त नेपालीले बुझिसक्यो, अहिले राजा जाँदाखेरि कति भिड हुन्छ नेपाली जनताको देखिसक्नु भएको छ। त्यसले गर्दाखेरि नि यी नेताहरूलाई मनमा च्वास्स बित्नु, यिनकै त त्यो पर्नु त गाह्रो हो के। हामी चाहिँ जहाँ जाँदा नि गाली गरेर पठाउँछन्, राजा आयो भने चाहिँ जय जयकार गर्छन्। यो भनेपछि त उनीहरूको मनमा त चिसो पसिसक्यो, अब बङ्गलादेश गर्ने हो कि भन्ने डर पनि भइसक्यो। श्रीलङ्का भने बङ्गलादेश, बङ्गलादेश भने फेरि कस्तो हाँस उठ्यो, अर्को एउटा भन्छ फेरि बङ्गलादेश चाँडै हुन्छ भने उसलाई चाहिँ पूजा गरेर राख्छन् भन्ने ठाने होला, अरूलाई चाहिँ बङ्गलादेश गरेर नेपाल भगाउने अनि उसलाई चाहिँ हजुर प्रचण्ड जिन्दाबाद भन्छ भन्ने ठाने होला। सबभन्दा पहिला उसकै छाला काट्छन्, किनकि यिनीहरूले माओवादी भनेर यो जुन शान्त देश थियो 46 सालपछिको पछि आप जब 51 साल आयो नि, अब यिनीहरूले ठाउँ पाएन भनेर यिनीहरूले चाहिँ गाउँगाउँ छिरेर मान्छेलाई भड्काएन। के दे हेर्नुहोस्, प्रजातन्त्र भनेर लिएर आए यिनीहरूले, तपाईँलाई खसीको मासु देखाएर कुकुरको मासु बेचे। यो प्रतिनिधि सभा भने कामै नलाग्ने हो, यसले हामीलाई के दिएन, यो बुर्जु शिक्षा पनि कामै नलाग्ने हो, यिनीहरूलाई फाल्न पर्छ गर्नुपर्छ भने गाउँ गाउँका यङ केटा 15-16 वर्ष कलिलाहरूलाई चाहिँ भड्काएर बाउआमासँग खोसेर लिएर आएर रणभूमि पारेर नेपालीको हातबाट मार्न लगाएको होइन त्यसलाई। अनि त्यसलाई आएर अहिले के दियो त? आफ्ना आफ्ना मान्छेलाई त ठाउँमा पुऱ्याए, तिनीहरूलाई त कि खाडीमा पुऱ्याए कि युद्धभूमिमा मारिदिए। अब पनि बुझ्दैन नेपाली भने कसो भयो के लाग्यो? झुठो सपना देखाएर आश देखाएर बिचराहरूलाई हेर्नुहोस् त जिन्दै खतम पार्दैन, अझ पनि तिनीहरूकै पछि लाएर पछि रहने। अब बुझ्नु पर्दैन, अब त चेतायो होला नि, ए बाबा यिनीहरू चाहिँ भनेको यिनीहरूले विरोध गरे त कङ्ग्रेस र कम्युनिस्टको होइन, आखिर तिनीहरूसँगै टाँसिएर तिनीहरूसँगै बसिरहेछन्। अब चिन्दैन मान्छेले। अब यिनीहरूले सबै हिजो एउटा सानो मिटिङमा त्यहाँ अलिकति त्यही राजावादीहरू भन्ने चाहिँ एक ग्रुप थियो 15-20 जना, त्यहाँ कुरा हुँदै ए यो सबै मिल्नु पऱ्यो, राजावादी राजावादी यो मिल्दै मिल्दैन, राजावादी राजावादी मिल्दै मिल्दैन भनेर कुरा गरेँ। अनि मैले चाहिँ अचम्म लाग्यो मलाई, किनभने हुन पनि हो, हेर्नुहोस् नेपालीको जात मिल्दै मिल्दैन के नेपाली नेपाली भन्दै थियो एउटाले। अनि मैले नमिले भए यो कम्युनिस्ट कङ्ग्रेस माओवादी कसरी मिलिरहेको छ त? मिलिरहेछ नि त, यत्रो वर्षदेखि यिनीहरू मिलेर बसिरहेछ त, खाइरहेछ त, 70 वर्षदेखि त लुटिरहेछ। एमाले र कङ्ग्रेसले 17 वर्ष अगाडिबाट गऱ्यो भने अहिले यो 17 वर्ष यता त माओवादी यो तिनजना मिलेर खाइरहेछ त। कसैले कसैलाई कारवाही गरेर देख्नु भएको छ? एक दुईवटा फाटोफुट्टो त्यो यसो परे जस्तो गर्छ, फेरि लान्ठा लुन्ठा निकालिहाल्छ। कसैले कसैलाई कारवाही गर्छ, अर्को कसो। अब अहिले ओलीको सरकारको पालोमा चाहिँ ल तपाईँले यतिजना चाहिँ बाल सैनिकहरूलाई यसो गर्नुमा यो अन्याय गरेर प्रचण्डलाई थुनिदिन सक्नु नि त, किन नथुनिरहेको त? छ त अरू बेला त निकाल्छ त त्यो कुरो। अहिले खै त रवि लामिछानेलाई के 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 पैसा काण्ड भनेर भन्थ्यो, अहिले थुनिदिनु नि त, गरे भइहाल्यो नि त। अनि उसको पालोमा उसले थुन्ला, जनताले मन परेर आन्दोलन गरोस् कि के गरोस्, उसले गर्नु पर्ने त गरे हुन्थ्यो नि, गर्दैन नि। किनभने यी सब तै ठग मै ठग, हामी सबै मिलेर हामीले ठग्ने कसलाई? नेपाली जनतालाई। नेपाली जनता मूर्ख छन्, नेपाली जनतालाई हामीले जति मूर्ख बनाए नि हुन्छ, किनभने हामीले जे भने नि नेपाली जनता पत्याउँछन्। हामीले भनेपछि हामीलाई बा ओली बा भने, म देउबा भने, अर्को के बा भन्यो, माता बा भने सबै हिँडिहाल्छन्। देख्नु भएन, चेतनै छैन। नेपाली नागरिकै बन्न खोज्दैनन् भने अनि हेप्छन्। हिजो मैले एउटा राम्रो मिठो सपना देखेँ, कस्तो राम्रो सपना देखेँ भने स्वर्गबाट बीपी गणेश मान्जी, कृष्णप्रसाद भट्टराई यी तिनैजना आएर चाहिँ हाम्रो उसलाई गाली गरेर आए कि रामचन्द्र पौडेललाई। उसलाई चाहिँ अनि उसलाई चाहिँ के गरेर हेरिरहेको छस् त, हामीले के भनेर यो देशमा चाहिँ प्रजातन्त्र ल्याएको, अनि के भयो यो राष्ट्रपति उसको के हो त? मैले के गरेँ त, मैले त जे भन्यो त्यही अनुसार साइन गर्नुपर्छ, त्यो गरिरहेको छु, त्यो गर्नुको निम्ति राख्यो। बाहुनको छोरा गरेर लाज लाग्दैन? टुङ बेइमान। अझ त्यो उसले त गणेश मान्जीले त खोटा हाने भने हाम्रो यो हालको उसलाई चाहिँ बदमास बहुत जे भने तिमी चाहिँ जे जे पाए त्यहीमा साइन गर्ने तिमी, माने त जे जे पाए त्यहीमा माने साइन गर्ने तिमी भनेर खुट्टा मैले के गरेको छु, मलाई के मलाई गर भनेपछि गर्नु परेन भनेर तिमी नेपाली सेनाको प्रधान त्यो परमाधिपति हो कि होइन? हो। अनि के अरे त? अनि कृष्ण त्यसपछि कृष्णजीले आफू काम गर्नु पऱ्यो, उसले तिमीलाई लोपो खुवाएन। ए यो त्यो बेलामा किन खुसी भयो गणतन्त्र भन्दाखेरि त यो दिनको लागि चाहिँ ला, अनि फेरि लोपो खुवायो भने। अनि त्यसपछि अब पनि तैँले चाहिँ हामीले भनेको कुरामा र यो देशको हितको लागि चाहिँ काम गर्दैन भने तिमीले अब पनि काम गरेन भने मैले हेरिराखेको छु, म अर्को ताली समातेर तिमीलाई पनि हामीसँगै लान्छु भनेर त्यो गिरिजाले पनि त्यसो भने देखेँ। अनि त्यसपछि अनि ऊ त बिरामी भए जस्तो भयो कि। अनि त्यसपछि एकैतालि अनि मिटिङ भए देखेँ, पुलिस आर्मी सशस्त्र सबै मिटिङ भए देखेँ। मिटिङ भएपछि अनि त्यहाँबाट एकैताली झलक कस्तो कस्तो देखेँ होइन, मिटिङ भए देखेँ। अनि एकैताली के गरेँ, अनि यो सबै नेतालाई देउवालाई पनि समातिर अरे, त्यो बाकुलीलाई समातिर अरे, ओलीलाई नि समाते अरे, आर्मी पनि छ अरे, पुलिस पनि छ अरे, के के हो के के देखिरह। अनि टेलिभिजनमा चाहिँ त्यस्तो भयो नेपालमा चाहिँ मिलिट्री शासन लागु भयो, मिलिट्रीले कु गर्यो, के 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 भनेर देखाएको थिएँ होइन। अनि जनता चाहिँ फेरि ए नेपाली सेना जिन्दाबाद, नेपाली सेना जिन्दाबाद, झऱ्यास बिम्झ्यो मेरो पारो के त। ओहो कस्तो
ए सपनामा तपाईँले सैनिक शासन लागू भएको नेपालमा र ओली प्रचण्ड सबै यिनीहरूलाई समातेको अरे।
अरे।
देउवाहरू जेलमा भएको देख्नुभयो, राष्ट्रपतिले हकारेको देख्नुभयो।
अनि त्यो उसले चाहिँ राष्ट्रपतिले तिनीहरूलाई भनेर कारवाही गर्न नदेखायो के। राष्ट्रपतिलाई पहिला चाहिँ ऊ नेताहरूले आएर गाली गरे, तैँले यस्तो हुँदाखेरि ठुल्ठुलो हेरेर बस्ने, त्यस जान लगाइसक्यो भने गाली गरे बेस गरे, खुट्टा हानेदेखि मैले बाफ्रे आहा कस्तो मिठो सपना देखेको। यो साँच्चीकै यो सपनाको जस्तो विपनामा हेर्न पाए त कति रमाइलो हुन्थ्यो होला है जस्तो पनि लाग्यो।
तपाईँले हिजो मात्रै हामी केही 20-25 जना थियौँ राजावादीहरू भने पनि, या राजा नेपालमा चाहिन्छ, राज संस्था कुनै न कुनै रूपमा नेपालमा चाहिन्छ भन्ने व्यक्तिहरू थियौँ। तर राज संस्थावादीहरू मिल्न सक्दैनन् भन्दै गर्दा गणतन्त्रवादीहरू त मिलिरहेछन् भनेर मैले भन्नुभयो। राज संस्थावादीहरू नेपालभित्र चाहिँ मिल्न नसक्ने, तर जनतामा चाहिँ एक किसिमले राजाप्रतिको क्रेज, हामी सडकमा राजा हिँडेको हेर्ने हो भने उनलाई दिनलाई 2 घन्टा 4 घन्टासम्म सडकमा फुल लिएर त्यो फुल ओइलाउँछ तर कुरेर बस्छ, जनता त्यो स्थितिमा छ। तर यो राजावादीहरू चाहिँ मिल्न नसक्ने र राजाको यो विदेशी भ्रमणले मात्रै राज संस्था नेपालमा आउन सक्छ। त कतिपयले चाहिँ यो राजावादीहरूकै कारणले राज संस्था नेपालमा आउनु असम्भव हुँदै गएको छ भनी पनि रहेछ।
होइन, मैले भने हामीले मेन कुरो त अब भोलि हामी नेपाली हुने कि नहुने, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपाली हुने कि नहुने भन्ने कुरा स्थिति पैसा। अब सबै नेपाली जनताले महसुस गर्नु पर्यो कि यहाँ त धेरै जस्तो के छ भने उसले ल्याइदिएला अनि म हुम्ला भन्ने। जस्तै एकताका थियो, मैले बताउँछु, एकताका त्यो बेलामा माओवादीको एकदम जगजगी थियो कि, अनि त्यहाँ उसमा चरौदीको पुलमा उनीहरूले बस जलाएको थियो कि, दन दन बस जलिरहेछ, उतापट्टि मान्छे टन्न बसिरहेछ, यतापट्टि काठमाडौँबाट गएर टन्न, म काठमाडौँबाट पोखरा जान बसेँ, दलिरहेछ, सबै बसिरहेछ। कसले आएर निभाउने भने पुलिस कहिले आउने हो, उसले कहिले आउने, आफै गफ गरेपछि भने पनि हेर्नुहोस् यसरी हुँदैन, हामी जानु छ भने आगो निभाउँ अनि यसलाई पन्छौँ भने म आफू लिडरसिप गर्न गएँ। म गएँ, आउँदैन मान्छे 4-5 जना, त्यो पनि मेरो अलिक मेरो चेलाहरू रहेछन् जुन हिजो आजको कुरामा खेलिरहेको केटाहरू, ए दाइ अङ्कल अङ्कल दाइ दाइ भन्दै आए। ल भए पनि म आफै तलबाट पानी घर घरबाट पानी ल्याउनुहोस् न भन्दै पानी हाल्दै त्यो निभाएँ के, त्यो जलिरहेको बस। अनि अलिअलि अनि मान्छेहरू यसरी, अनि मेरो श्रीमती त यसो गरेर अरू आइमाईले हे उहाँले यसो गर्नुभयो, वरिपरि तिनकै मान्छेहरूले हेरिरहेको हुन्छन्, उहाँलाई कारवाही गरेर नगर्नुहोस् भन्नु नभन्दो रहेछन् है। अब म गरिरहेको छु, अब त्यहाँ कसैले हात लाउन आएको छैनन् कि जलिरहेको छ बस, उनीहरूले पनि जान्नु छ। त्यसपछि गरे गरे बल्ल बल्ल गरेर त्यसपछि अर्को विदेशीको गाडी आएको थियो, तिनीहरूले आएर चाहिँ त्यो टायरहरू खोल्ने यताउति, त्यो ब्रेक लक भएर बसेको हुन्छ, यसलाई खोल्नुपर्छ भन्यो त्यो गर्न। तर हजारौँ मान्छे छ त्यहाँ होइन, कोही आएन। अनि त्यसपछि अब यसलाई त यसरी त भएन, तान्नु पऱ्यो, अर्को एउटा गाडीले तानेर साइड लगाइदियो, अनि गाडी पास हुन्छ नि वान वे भने डोरी दिएनन् भाइ त्यो बेलामा। अनि त्यसपछि यसो भयो, अनि गयो डोरी लिनु गयो, कहिले यसो दौड्यो नि, सोध्ने के यसरी, खुल्यो बाटो खुल्यो, खुल्यो भाइ बाटो खुल्यो, कहिले खुल्छ, ठिक छ ठिक छ, गर्नुहोस् गर्नुहोस् है, राम्रो छ है। यी बाबा अर्काले गर्दैन ऊ निस्किने अरे के, उसको आएर हात लाउ भन्ने एटिच्युडै छैन कि त्यो म। त्यसपछि मेरो एउटा अर्को एकजना किथ भन्ने साथी हुनुहुन्थ्यो, उहाँ सेभ the children युएसमा काम गर्नु। अनि उहाँले आएर, Santosh, I been watching you from long time, I don't think so these people are going to favor you. So what to do? That's let's take my vehicle. You can go to the Pokhara and I will take your vehicle. I go to Kathmandu. अनि उसले चाहिँ उसको गाडी लिएर चाहिँ म पोखरातिर लागेँ, उसले चाहिँ मेरो गाडी लिएर आयो के। त्यो बेला म त्यो देख्यो, त्यही छ अहिले पनि एटिच्युड हाम्रो यहाँको मान्छेहरूको। अर्काले ल्याइदिए पुग्ने के, आफूले नगर्ने। आफूलाई अन्याय परेछ, आफूलाई शास्ति परेछ, आफूलाई दुःख भइरहेछ भने त तिम्रो लागि त तिमीले पहिला बोल्नु पर्यो नि। अब त अहिले कस्तो परिस्थिति आयो भने हेर्नुहोस् भाइ, साह्रै दुःख लाग्छ। पढ्न भने 12 क्लास पढ्न पाएको छैन, यहाँबाट सबैलाई विदेश जाने। 12 क्लासको स्टुडेन्टले ग्रेजुएसन हुनलाई विदेश जान्छु भन्छ। अब अलिकति सामर्थ्य मान्ने त त्यहाँ पठाउँछ, सामर्थ्य नमान्नु भएको गाउँलेका मान्छेहरू सबै खाडीमा। अनि मलाई रिस उठ्छ कि त्यो जहिले पनि त्यो बिहान बिहान म त्यो हेर्छु, त्यो जनतासँग भन्ने एउटा आउँछ नि के, पहिला रवि लामिछानेले होइन, रवि लामिछाने चलाउने पहिला प्रोग्राम सिधा कुरा जनतासँग नि।
सिधा कुरा जनता
अनि हरेक प्रोग्राममा त्यो एउटा मान्छे चाहिँ विदेशबाट रोइरहेको हुन्छ कि, हेर्नुहोस् अहिले म आबुधाबीबाट बोलेको, म कतारबाट बोलेको, म दुबईबाट बोलेको, म यहाँबाट सबै अनि हामीलाई यसरी पैसा ठगेर पठायो, यसो गरेर पठायो, यसरी गरेर हामीलाई चाहिँ यति पैसा दिन्छु भने अहिले पैसा पनि दिएको छैन, खान पनि पाएको छैन भने हरेक दिन त्यो प्रोग्राममा आउँछ एउटा मान्छे है। तर तै पनि चेतेको छैन नेपालीहरू, गइरहेछ नि त। अनि सरकारले पठाइरहेछ त, पठाउनु रोक्नु पऱ्यो नि त, कि ग्यारेन्टी गर्नु पऱ्यो कि त्यस्तो मान्छे कराइसकेपछि यिनका मान्छेले तुरुन्तै कारवाही गर्नु पऱ्यो। त्यो श्रम विभाग भने मान्छेलाई पठाउन दङ्ग छन्। ए बाबा, यहाँ रोजगार विभाग भनेर राख न, यहाँ नेपालमै रोजगार सबैले पाउने अधिकार भनेर राख न। श्रम विभाग विदेश पठाएर दङ्ग छन्। अब इजरायलमा अहिले अब मान्छे मरेपछि दीपक जोशी के भयो भनेर कराउन थाल्छन्। त्यो त स्टुडेन्ट पढ्न गएको विद्यार्थी भनौँ न। अहिले नै इजरायलमा कति छन् त हाम्रो आइमाईहरू भन्नुहोस् त, तिनीहरूको विषयमा बोल्नु पर्दैन। तिनीहरूलाई केही गरेर के भने यहाँबाट कसरी एभोकेट कसरी लिएर आउने भन्ने कुरो सोच्नु परेको परेन।
प्रधानमन्त्री केपी ओली लामो अमेरिका बसेर फर्किनुभयो, विभिन्न देशका समकक्षीहरूसँग पनि भेट्नुभयो र त्यहाँ नेपाली मूलका नेपालीहरूसँग पनि भेट्नुभयो। र एउटा कार्यक्रम त नेपाली मूलकाले गरेको प्रोग्राममा उहाँ जान समय व्यस्तताले गर्दा असम्भव भनियो, तर विभिन्न पछि विभिन्न कारणहरू हुन् भनेर पनि आए। त्यसमा कति सत्यता छन् के छन् त्यो त भोलि नै देखेला। समकक्षी नरेन्द्र मोदी र ओली बिचको जुन भेटघाट भन्, यो विषयलाई कसरी हेर्नु भएको छ?
कहाँ समकक्षी हो? नरेन्द्र मोदीको समकक्षी भन्न सुहाउँछ उहाँलाई? उहाँ त चाकडी गरेर गएको। समकक्षी हुनुभयो भने त नरेन्द्र मोदीले उहाँ प्रधानमन्त्री हुनु पाएको छैन, म कहाँ आइज भनेर इन्भाइट गरिहाल्नु त गर्ने। उहाँले त उहाँलाई इन्भाइट गर्नुभयो, उहाँ नरेन्द्र मोदीले गर्नुभयो तुम भी आओ हमारी जग्गा भनेर भन्यो कहिले? भन्दै भनेको थिएन, वास्तै गरेको छ नि। यो आज भोलि पर्सि फेरा फेरे गरे क्या चढे भन्ने भन्दैछ। समकक्षी समकक्षी होइन, उनीहरूको त्यो लेभलै छैन। हेर्नुहोस्, उसले त कमसेकम जेसुकै भन्नुहोस् न, एउटा कुरो हेर्नुहोस्, मोदीले आफ्नो देशलाई 11 नम्बरबाट 5 नम्बरमा त पुऱ्यायो नि, उसको इकोनोमिकलाई त त्यहाँ माथि रेज गरिदियो नि। हेर्नुहोस्, पुटिन जेसुकै भन्नुहोस्, फर्स्ट नेसन रसिया हिजो कहाँ पुगेको रसियालाई अहिले हेर्नुहोस्, यो रसिया र अमेरिकाको वार हो यो। चाइना हेर्नुहोस्, सी जिनपिङले जति शासन गरेर कहाँ छ, चाइनालाई कहाँ पुऱ्यायो? ऊ अमेरिकनको टक्करमा छ, ऊ एक नम्बरमा पुग्नेवालामा छ, होइन? यस्तो हुनु पऱ्यो नि। अब ट्रम्प भन्नुहुन्छ अहिले फर्स्ट अमेरिका भन्छु उसले, ओके म त मान्छु त्यसलाई, हुन पनि हो। मैले देखाएको छु अमेरिकामा कतिजना रिपब्लिकन र कङ्ग्रेसमा डिफ्रेन्स देखाउने मान्छेहरूले के गर्छन् भने, जस्तै अब बाइडेन यो साइड अहिलेको जस्तो छ नि, भनेपछि उनीहरूले के गर्न पाएको छैन भने उनीहरूको सरकारमा आएपछि चाहिँ के गर्छन् भने विदेशका के सोमालियाका यस्ता यस्ता मान्छेहरू, गरिब मान्छेहरू यताउति तिनीहरूलाई धेरै लिएर आएर थुपारेर तिनीहरूलाई भत्ता दिएर राख्छन् कि। अनि त्यही अमेरिकनहरू चाहिँ रिस, ए बाबा हामी दुःख गर्छौँ, हामीले ट्याक्स तिर्छौँ, अनि पैसा जति तिनीहरूले लगेर खुवाउँछन्, किन तिनीहरूलाई दिने, हाम्रो देश पहिला हेरौँ न। अब त बिस्तारै बिस्तारै अमेरिकाको इकोनोमिक डाउन भइसक्यो हेर्नुहोस्। उनीहरू अब त्यो पहिला जति उसले डलरमा जति शासन गर्थ्यो अब त्यो गयो ती दिनहरू है। अब त अब रसियाको रसियाले लिँदै, इभन इन्डियाले आफ्नो इन्डिया पैसामा अरब कन्ट्रीहरूसँग चाहिँ व्यापार गर्न थालिसक्यो, इभन चाइनासँग गर्न लागिसक्यो। भनेपछि अब यो अमेरिकनको एक तन्त्रीय शासन जुन थियो नि त्यो छैन। त्यस्तै अहिले अब यिनीहरूको यो जुन हाम्रा पनि तिन चारवटा पार्टी मिलेर एकतन्त्र जुन गरेर यहाँ मान्छेलाई जनतालाई झुक्क्याएर शासन गरेर आएको थियो नि, त्यसमाथि फेरि एउटा नयाँ पार्टी पनि मुछ्यो बिचरा, त्यसकै विरोधमा खडा गरेको, त्यसले पनि झुक्क्याइदियो होइन। नो not eigen भनेर भन्यो होला त नि, यो चाहिँ हाम्रो एकदम जनताको आवाज बोल्ने सिधा कुरा जनतासँग गर्छ भाइ यसले भनेर भन्टानेर हाले भोट भएर पो समाउनु पुग्यो। त्यो पनि अब देखिसकेपछि पनि अब पनि नेपाली नागरिकहरूले आफ्नो मुलुक, आफ्ना नेताहरू, नेता होइन, नेता भने त राम्रो काम गरेर देशलाई सही मार्ग निर्देशनमा नेता भनिन्छ। यी त फटाहरू, लुच्चा फटाहरू हुन्।
तर प्रधानमन्त्री केपी ओलीले विदेशमा संयुक्त राष्ट्रसङ्घमा नेपालको गरिमा इज्जतलाई बढाए भनेर एमाले त निष्कर्ष निकालिसक्यो। ओलीको अमेरिका भ्रमण सफल,
कस्तो राम्रो बढायो नि त उसले। यो कुरो भन्थ्यो अस्ति पनि हाम्रो यहाँ पनि भन्थे, हामीले किन राइनो भन्ने, हामी त गैँडा, त्यही भन्यो उनले, ऊ अब गैँडा भन्थ्यो उसले, डाँफेज भन्ने उसले त ऊ यहाँ भनिरहेको त हो नि। हामीले उनीहरूको नाम किन लिने, हाम्रो आफ्नै नाम छ, हामी त्यसबाट प्रख्यात हुन भन्यो, त्यही भन्यो। सायद उसलाई त्यही लाग्यो होला, I think त्यही, त्यो त एन्सर त्यही हो। Why should you follow their language, हाम्रो आफ्नो छ, we have our own गैँडाज भनिदियो उसले, ठिक हो। बुझोस् किन बुझ्नु पऱ्यो नि त, के हो त गैँडाज भन्ने, बुझोस् भनेर त्यो केही छैन। त्यसलाई राम्रो गरिमा बनायो नि, जे गरे नि त्यसमा मलाई केही भन्नु छैन। तर एउटा कुरो के भने उहाँले आइसकेपछि जुन उहाँको यो अनुपस्थितिमा जुन सरकारले गरेको कार्यलाई जुन किसिमले सपोर्ट गर्नुभयो त्यो चाहिँ म त्यसमा चाहिँ समर्थक छैन। हेर्नुहोस्, मेरो समर्थन छैन। किनभने जुन गृहमन्त्रीले त्यो त्यही रवि लामिछाने, गङ्गा के गगन थापा यिनीहरूसँग बसेको गर्दामा उहाँले चाहिँ तपाईँको भिजिबिलिटी छैन भनेर यसो गर्यो भनेर भन्दाखेरि उहाँले एन्सर दिनुभयो नि। अब मैले उडाउने होइन, मैले आर्मीलाई भनेको आर्मीले भिजिबिलिटी छैन भने आर्मीको पाइलटले भने, अनि त्यो भिजिबिलिटी नभए कसरी खिच्यो त त्यो? त्यो मलाई क्यामेराले चाहिँ त्यहाँसम्म लङसम्म खिच्नुपर्छ भिजिबिलिटी, मोबाइल क्यामेरा चाहिँ त्यहाँ खिच्न भिजिबिलिटी भयो, उहाँको चाहिँ भिजिबिलिटी भएन के, उहाँको थिङ्किङ भिजिबिलिटी भएन।
त्यो पनि मोबाइलको क्यामेराले।
त्यो भन्नु पऱ्यो कि त नेपाली आर्मीलाई दोष नदिनुहोस्। हामीले त सक्दो हेर्नुहोस् कोसिस कति त्यो बेला पनि भन्नु सक्नु पऱ्यो नि त, हामीसँग एनफ हेलिकप्टर छैन, 4-5वटा सीमित छ, त्यसलाई काठमाडौँभन्दा बाहिर हामीले स्ट्यान्ड बाई राखेका छौँ, बाहिरतिर पठाइरहेको छौँ। किनभने त्यो बेलामा स्ट्यान्ड बाई लगाएको छ, हामीले चाहिँ दुई हरेक ठाउँमा सुर्खेतमा स्ट्यान्ड बाई राखेको छ, पोखरामा स्ट्यान्ड बाई राखेको छ, अनि अरू ठाउँमा राखेको छ, अनि काठमाडौँमा यहाँ पुगेन नि हेलिकप्टर। त्यो भन्दै त भइहाल्यो नि। आफूले सोध्नेतिर जुन सरकारलाई चाहिने बेसिक निडका कुराहरू चाहिँ नकिन्ने, हेलिकप्टर चाहिन्छ हाम्रो यस्तो भूपरिवेष्टित देशमा यस्तो भने आपतकालमा हेलिकप्टर चाहिन्छ भने 10-12वटा अर्को आर्मीलाई हेलिकप्टर सेलिकप्टर किनिदिनु भन्ने चाहिँ तर्क छैन। ट्याक्स उठाउनु पर्ने व्यापारीहरूसँग चाहिँ उठाउनु पर्ने पैसामा चाहिँ नउठाएर मिल सञ्चालन गर्न दिएको छ, त्यो पैसाले लिएर आएर अर्को 12वटा हेलिकप्टर किन्ने हुन्न विद्युत प्राधिकरणले उठाउनु पर्ने पैसाबाट। अनि अरू अरूको यो काण्डै काण्ड परेका यी त्यो के जाति त्यो गिरिबन्धु टी स्टेटको त्यो पैसा जति व्यापारीलाई त्यसले हेलिकप्टर किन्न लगायो भन्न, हरेक प्रदेश प्रदेशले आफ्नो एरियामा एउटा एउटा हेलिकप्टर राख, सरकारले किनेर राख भन्नु परेन।
त्यतातिर चाहिँ सोचाइ छैन। अनि भिजिबिलिटी भएन भने हामीले बुझाएको छैन what is the meaning of visibility. आँखाले देखेर क्यामेराले खिच्न सक्ने भिजिबिलिटी हुने, अनि आर्मीले चाहिँ गरेर गएन भन्ने भन्न सक्छ? आर्मीले दोष दिनु पाइन्छ? आफ्नो कमजोरी अर्कालाई दोष दिने छैन हामीसँग, एनफ छैन हामीसँग, सामान पुगेन, विभिन्न ठाउँमा पुगेन, यहाँ भ्याएन। अनि फेरि अर्को कुरो उसले
तर गृहमन्त्रीको जवाफ आइसकेपछि आर्मीले चाहिँ किन त्यसको विषयमा जुन आफ्नो हो नि, जुन कुरा हो त्यो कुरा चाहिँ किन विज्ञप्ति मार्फत बाहिर आयो?
यहाँ सुन्नुहोस् न, त्यही त यहाँ ऊ छ नि बाबु, हाम्रो दुर्भाग्य छ। कारण के भने हाम्रो राष्ट्र सेवकहरूले म राष्ट्र सेवक हुँ भन्ने कुरै बिर्सिरहेछ के। मेरो दुःख बनाउने यही हो। राष्ट्र सेवक भने कसैको राष्ट्रको सेवा गर्ने हो नि त, नेताको सेवा होइन, उसको अर्डरमा हिँड्ने हो। हामी उहाँको एउटा एउटा अक्षर अक्षर पालना गर्छौँ भने त यिनीहरूले हेपिरहेछन् कि। हामीले भने मानिहाल्छन्, हामीले भने हामीलाई अर्डर नदिकन किन काम, यिनीहरूले त्यो सोचिरहेको। हरेक पुलिस, हरेक सशस्त्र, हरेक कर्मचारी, हरेक आर्मी, यी सबैले म राष्ट्र सेवक हुँ, हामी यसको सेवक होइन है, राष्ट्रको निम्ति हाम्रो दायित्व छ भनेर सोच्यो भने यी त त्यसै बढारिहालिन्छ नि। त्यही भएन उनीहरू चाहिँ अहिले यिनीहरू पनि हजुर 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 सलाम जय नेपाल भनेर हिँड्या भएर हेपेका। यस्तो कुरा पनि बोलिदिनु पऱ्यो नि त। अर्को कुरो के हुनसक्छ भने मेरो तर्कमा लाग्छ, अब सानो हेलिकप्टरले गर्दाखेरि त्यो चारजनाले लिफ्ट गर्न सक्दैन, गाह्रो हुन्छ, बुझ्नु भएन, एक एकजना गर्दैन होला। ठुलो हेलिकप्टर लिएर गयो भने त्यो M16 17 त्यसले लिएर गयो भने चाहिँ त्यसको के हुन्छ भने माथिबाट धेरै माथिबाट गरेर गर्नु पर्दाखेरि गाह्रो, तल गयो भने त्यो हावाले त्यो जस्ता पासै गडाङगुडुङ्गै जान सक्छ कि। त्यो जस्ताको छ नि उल्टो धडामधुडुङ जान्छ, झन् हेलिकप्टर आर्मीको हेलिकप्टरले झन् नाश भयो भन्ने हुन्छ। तिनीहरू कज हुन्छ के, त्यो लजिक एउटा दिन जान्नु पऱ्यो नि। हामीले यसरी नगएको त्यो बेलामा त्यति बेलासम्म राफ्टिङ पठा भने पठाउन सक्दैन,
त्यो त सामान्य बोटबाट पनि निकाल्न सकिन्छ जस्तो देखियो, किनकि एकजना व्यक्तिले दुईजनालाई त बचाए।
मजाले रेस्क्यु गर्न सकिन्छ। त्यो त पानीको के रहेछ, कहीँ ठाउँमा बढी छ कहीँ छोट, त्यो लक्किली त्यो मान्छेको थोरै पानी भएर बच्चा त हो नि, बगेर आइसकेको थियो, त्यहाँ झ्याम्मा जाँदाखेरि त्यो बाँच्या होइन र। त्यही त त्यो भिजिबिलिटी त्यो खिचेर बस्ने नेपालीले नि त्यही बेला सयमा कतिमा फोन गरेर डुङ्गा हामीले डुङ्गा लिएर जाउँ भनेर गएको भए हुँदैन थिए नेपालीहरू, तमासा हेरेर बस्ने।
अनि 1.5 घन्टा अगाडिबाट त्यो भिडियो बनाउनेहरूले त भनिरहेको थियो, फोन गरेको थियौँ हामीले प्रहरीलाई, फोन गरिरहेको छौँ अहिलेसम्म आएको छैन भनेर। त्यो साउन्ड पनि सुनिन्छ त्यो भिडियोमा पनि।
त्यही त नि कमजोरी त्यो हो, किन राम्रोसँग मोबिलाइज गर्न सकेनन्। प्रहरीले कति ठाउँ भ्याओस् त यार, भन्नुहोस् त। अनि त्यो बेला चाहिँ ऊ चाहिँ कहाँ गयो त फेरि? ए वाइसिएल भन्ने, ए काङ्ग्रेसकाहरू के के मेबी सङ्घका तरुण दल के के दल कहाँ गए सबै?
तरुण दल, नेप्लिसङ्घ, युवा,
परे बेलामा चाहिँ आर्मी प्रहरीले नै गर्नुपर्ने, अरूले गर्नुहुन्न, जसले गरे नि हुन्छ नि, गर्नु हुँदैन। त्यो एकजना त हाम फाल्यो त, धन्न बहादुर रहेछ त्यो। तर त्यो बेलामा खै त त्यो वाइसिएल त्यो भन्नु पऱ्यो नि, ल हाम्रा वाइसिएलहरू सबै लाग्नुहोस् यसमा बचाउन भने खै भने त नेताहरूले भन्नु पऱ्यो नि त।
एकजना व्यक्तिले हाम फालेर दुईजना व्यक्ति बचाए, बचाएको व्यक्तिलाई जो व्यक्तिले बचाए उनलाई सम्मान गर्न यो तछाड र मछाड जस्तो देखियो। यो चाहिँ एक किसिमले भन्ने नि चटक नाटक, यो नौटङ्की हो कि होइन? उनलाई रेस्पेक्ट गर्नुपर्ने थियो, उनलाई सम्मान गर्नुपर्ने थियो, त्यो राम्रै कुरा हो जस्तो
चिप पपुलारिटी भन्छ कि, चिप पपुलारिटी, सस्तो होइन, के भने पपुलारिटी, के भने सस्तो, के ख्याति होइन, त्यही त भन्ने।
लाग्छ।
त्यो के पनि
उनलाई त्यो सम्मानको आवश्यकता भन्दा उनी एउटा सामान्य मजदुर रहेछन्, उनलाई बरु राम्रो जबको लागि या कसैको लागि त्यो वातावरण क्रिएट गर्ने होला नि त सरकारले।
होइन, सिधै हाल्दै भइहाल्यो त। त्यो एउटा पुलिसको जागिर उसलाई उसको योग्यता अनुसार जागिर हाल्दै भयो त, उसलाई सोधे भयो तिमीलाई जागिर दिउँ कि पैसा दिउँ पुरस्कार भनेर सोधे त भयो नि, दिन सकिन्छ नि। त्यसलाई मात्र धेरैलाई दिन सकिन्छ। अब अहिले नै तपाईँले यहाँ हेर्नु भएको छैन, त्यो त्यसको भोलिपल्ट त्यो रोसीबाट हाम्रो नेपाली सेनाले 700भन्दा बढी मान्छेलाई चाहिँ रेस्क्यु गरेको छ। कतिलाई लगेर त्यहाँ अब तपाईँले त्यहाँ हेर्न पाउनु भएको छैन, त्यो किन नदेखाएको हाम्रो त्यो नेपाली सेना अलिअलि त देखाएको छ, त्यो हेलिकप्टरबाट रेस्क्यु गर्दा देखाएको छ, त्यसमा हाम्रो 1 मिलियनभन्दा बढी भ्युवर्स पनि छ होइन। तर अझ खास भित्रभित्रको आइटम चाहिँ मैले हेरेको छु, मैले देखाएको छु। हरेक मान्छेले नेपाली सेनाको जय जयकार गरेका छन् कि आज हामीलाई बचाइदिनु भयो, तपाईँहरू आएर बचाइदिनु भयो। एकतालि एउटा हेलिकप्टरमा रिस्क लिएर यति गरेर त नहुने हो कि तर थाहा छैन, एकतालि एउटा हेलिकप्टरमा 52 जनासँग मात्र हालेर लिएर आएको छ, लिफ्ट गरेर लिएर आएको छ कि। हुन त जति हाइटमा लिएर गयो त्यति थोरै बोक्छ वेट हेलिकप्टरले, जति जति लोड त्यसमा त बोक्नु जति सक्नेसम्म बोकिदिन्छ। लगातार उसले चाहिँ 10-12 ट्रिप 10-12 ट्रिप गरिरहेछ, सक्नेसम्म उसको क्षमताले भ्याएसम्म गरेछ। तर यो कुरो उसले नेपाली सेनाले यस्तो राम्रो काम गर्यो, नेपाली प्रहरीले यस्तो राम्रो गर्यो, सशस्त्र प्रहरीले काम गरेको, यसलाई हाम्रो हृदयदेखि धेरै धेरै धन्यवाद पनि भन्न सकेका छैन कि प्रधानमन्त्रीहरूले।
सरकारले त गरेको काम, यो रेस्क्यु गरेको कुरामा सरकारले धेरै गर्यो, अझै बढी क्षति हुन्थ्यो, सरकारको कारणले बच्यो भनिरहेछ।
सरकारको कारणले होइन,
दोष चाहिँ फेरि भिजिबिलिटीको कुरामा सेनालाई दिइरहेछ।
त्यही त नि, गलत होइन त। भिजिबिलिटी आफ्नो यहाँ साधन नभएर नगर्न सकेको छ, उसको हेलिकप्टर अरू ठाउँ गएर पछि नेपाली सेनाले त गर्ने जति त त्यत्रा मान्छेलाई त बचाएर लिएर आयो, उसले जय जयकार त गरिरहेछ। तैपनि राष्ट्रपति जो परमाधिपति भनेको छ उसले र राष्ट्र प्रमुख प्रधानमन्त्री उसले चाहिँ यिनीहरूले चाहिँ नेपाली सेनाले आफ्नो सक्दो गरेको छ, नेपाल प्रहरीले आफ्नो सक्दो गरेको छ, यिनीहरूलाई धेरै धेरै धन्यवाद चाहिँ किन नभने, किनभने यिनी त हाम्रो दास हुन्, हामीले भनेपछि बन्द गर्ने त हो नि, हामीले जे जे भने म गर्नुपर्छ यिनीहरूले, त्यो सोचाइ छ नि त। त्यही कुरो हाम्रो राष्ट्र सेवकहरूले बुझेको छैन। हामी यिनीहरूको दास हो र यिनीहरूले भने भने कुरा गर्नेलाई भने आफ्नो स्ट्यान्ड लियो भने अनि मेरो सपना जस्तै हुन्छ
बाढी पहिरोका कारणले जुन धनजनको क्षति भयो त्यसपछि चाहिँ विभिन्न नेताहरूले विज्ञप्ति जारी गरे। यसमा चाहिँ तात्कालीन राजाले बडा महाराजकै हैसियतमा एउटा विज्ञप्ति पनि जारी गर्नुभयो यो क्षतिको विषयलाई लिएर।
हो नि।
सरकारको यो काम गराइप्रति उहाँको सन्तुष्टि देखिन्थेन, असन्तुष्टि नै देखिन्थ्यो। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ उहाँको विज्ञप्ति?
त्यही त, त्यो एउटा विज्ञप्ति राष्ट्रपतिले दिए देख्नुभयो, म त सुनेको छैन अहिलेसम्म, तपाईँले सुन्नुभयो। कमसेकम राजालाई त दुख्दो रहेछ नि देश, आफ्नो जनता भनेपछि त उहाँ त छ नि, उनीहरूलाई त यिनीहरू त जनता होइन।
फेरि तात्कालीन राजाले यस्तो विज्ञप्ति निकाल्दै गर्दा, बडा महाराजकै हैसियतमा निकाल्दै गर्दा फेरि एमाले, कङ्ग्रेस, माओवादीका नेताहरूले त फेरि राजालाई नै धम्की देलान् नि त, फेरि नेपालमा बस्न सक्ने अवस्था पनि नरहौँ है अब भन्लान्। फेरि 25 वर्ष अगाडि भनिसकेका हुन्।
राजालाई यिनीहरूले अब राजालाई यिनीहरूले धम्की दिन सक्दैनन्, अब बुझिसके है। अब राजा अब बिस्तारै नेपाली जनताले नै राजालाई बुझ्दै आइसके कि हिजोकै जस्ता जहिले पनि अचेत भएर बसेका छैनन्। अब युवा पिँढीहरू धेरै जागिसकेका छ, अझै जाग्न बाँकी छ मैले भन्दैछु है। अब यो विदेशी नै मात्र गरेर that is not our, त्यो चाहिँ हाम्रो प्रब्लम सल्भ गर्ने तरिका होइन के, that is not our solution भन्ने कुरा चाहिँ हाम्रो नेपाली युवाहरूले नै बुझ्नु पऱ्यो कि हामी यहाँबाट विदेशी र अनि यिनीहरूलाई दियो भने यो देश त खत्तम हुन्छ, यो देश मेरो हो, मैले जोगाउनु पर्छ भन्ने हरेक नेपाली युवाहरूको मनमा यो हुनु पर्यो कि।
केही समय अघि मात्रै रविन्द्र मिश्र र केही दिन अगाडि रविन्द्र मिश्र र प्रचण्ड बीच भेट भयो प्रचण्ड निवासमा, कौशीमा, प्रचण्डको कौशीमा। सम्भवतः प्रचण्डको कौशीमा ओली, देउवा र प्रचण्ड बाहेक अरू जाने गएको तस्बिरहरू सार्वजनिक हुन्थेन। त्यहाँ पाएको सूचना अनुसार कौशीमा जाने अधिकार माओवादीकै नेताहरूलाई पनि छैन, परिवारभन्दा बाहिरको मान्छेलाई छैन भनेर सूचना छ। जुन कौशीमा संस्कार भयो नि रविन्द्र मिश्रलाई, र राजा महेन्द्र त भिजनरी नेता रहेछन् र ज्ञानेन्द्र शाहले अलिकति मात्रै बुद्धिमत्ता या केही कुरा अलि लोयल भइदिए भए आजको यो परिस्थिति पनि आउँथेन, परिस्थिति नै अर्कै बन्थ्यो भनेर प्रचण्डले भन्यो भने जुन स्ट्याटस लेखे नि, यो खास के हो? यो यसभित्र केही छ?
अब हेर्नुहोस्, उहाँले त भर्खर चिन्नुभयो राजा महेन्द्रलाई, हामीले त धेरै पहिलादेखि चिन्यो त, हामीले त पहिल्यैदेखि यो देशको दूरदर्शी राजाहरूमा पृथ्वीनारायण शाह, त्यसपछि महेन्द्र सरकार, अनि त्यसपछि हाम्रो वीरेन्द्र सरकार, अनि ज्ञान सरकारले पनि भनि नै रहेछौँ हामीले होइन, भिजन भएको के। जस्तो अहिले पनि तपाईँले पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट, बरु म उहाँलाई सजेस्ट गर्छु हाम्रो प्रचण्डजीलाई, एकताल तपाईँले पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्नुहोस् है, त्यसले धेरै सद्बुद्धि दिन्छ, राज्य कसरी सञ्चालन गर्ने भन्ने कुरा त्यहाँ सिकाउँछ कि। खेतीपाती योग्य ठाउँमा चाहिँ घरबार नबनाऊ, अब यहाँ चाहिँ खोलामै गएर बनाउन जान्छन् अनि बगाउँदैन। काठमाडौँ भ्यालीमा धेरै जस्तो यहाँ चाहिँ खेतीपाती नै गरौँ होइन, जाई कटक नगर्नु, झिकी कटक गर्नु होइन, आफूले धेरै जस्तो अर्का ठाउँबाट आयात नगर्नु, यहाँबाट आफ्नो भएको सामानहरू निर्यात गर्नु, अरूमा डिपेन्ड नहुनु, खेतीमा आफ्नो, त्यो सबै दिव्य उपदेशमा लेखेको छ त। राजा महेन्द्रले त 10-11 वर्ष शासन गर्दाखेरि उनले राम्रो शासन नगरे भए अर्को 30 वर्षसम्म जाँदैन थियो नि। त्यो राम्रै शासन गरेका कारणले त्यो टिकेको हो पञ्चायत, किन देखाइदियो नि।
ल हेर म गरेँ, यिनीहरूले 34-35 वर्ष हुनला अहिले के बनाएको छ ल? एउटा यिनीहरूले सरकारी हस्पिटल भन्ने कुनै बनाएको छ? सरकारी भएको कारखाना बन्द गर्ने, खालि विदेशमा मान्छे पठाउने। हामीले एक्सपोर्ट भने त हाम्रो धान चामल पठाउने, मान्छे एक्सपोर्ट गर्ने हो हामी। अब यिनीहरूको त नेपाली जनता एक्सपोर्ट गरिदिरहेको छ, लाजै छैन तैपनि। प्रजातन्त्र ल्यायौँ रे, गणतन्त्र ल्यायौँ रे, बोल्न पाए रे, यो गर्न पाए रे, लाजै छैन। एउटा जिम्मेवारी हुन्छ र एउटा कुरो मान्छेलाई के नैतिकता भन्ने कुरो हुन्छ के। नैतिकता भन्ने कस्तो हो भने नि बाबु, ओहो मैले मेरो पार्टी यस्तो गयो, कसैले अब कीर्तिनिधि विष्टले गएर त्यो सिंहदरबार जलाउन गएको थियो र उसले किन राजीनामा दिए? केशरबहादुर विष्टले त्यो स्टेडियममा चाहिँ कतिजना मान्छे मर्न पाएको थिएन, उसले राजीनामा दिएन।
प्रचण्ड र रविन्द्र मिश्रको भेटलाई सामान्य भेट संयोग मात्रै मान्नुहुन्छ कि के खिचडी पाक्दैछ?
त्यो मैले त्यो के भने उहाँले धेरैलाई झुक्क्याइराख्नु भएको छ, रविन्द्र मिश्रले झुक्क्याउन खोज्नु भएको उहाँले, अब झुकिँदैन के, अब चिनिसक्यो सबैले यो उसको बाँदर नचाहि हो। अब उसलाई कतैबाट अब बिस्तारै उसलाई हेर्नुहोस् न, जसलाई उसलाई चाहिँ इन्डियाले चाहिँ सपोर्ट गरिरहेको थियो, ऊ त खास त मोदी पक्षको त होइन नि, ऊ त सोनिया गान्धी पक्ष हो नि त। त्यताबाट पनि त्यति सपोर्ट आउनु छोडिसक्यो। अब यिनीहरू दुइटाले बल्ल अलिकति एमाले र उसले बुझ्यो कि अब बुझ्नुमा यो त खास हाम्रै एगेन्स्टमा आएको हो नि, अब यसलाई किन सपोर्ट गर्ने भनेर यही सद्बुद्धि राखेर यतिकै फालिदियो भने यो खतमै हुन्छ।
तर कतिपयले चाहिँ तात्कालीन जनयुद्ध ताकापले जुन सशस्त्र
कहाँ जनयुद्ध भन्छ त्यसलाई? धनुयुद्ध त्यो होइन, कसरी हुन्छ? ए बाबा जनयुद्ध भनेर कसरी भन्ने? नेपालीले नेपालीले मार्ने कहीँ युद्ध हुन्छ?
माओवादीको भाषामा जनयुद्ध,
तिनीहरूले भनेर हुन्छ, तिनीहरूले जे पनि भन्छ, त्यस्ता कुरा नगर्नुहोस्। एउटा कुरो थाहा छ, नेपालीहरू यस्तो छ कि अहिलेसम्म हाम्रो उसमा बसेको शरीर कति मान्छेहरूले कमसेकम यी कङ्ग्रेस एमाले भनेर त हिसाब त माग्नु पऱ्यो नि तिमीले, नत्र माओवादीले पनि माग्नु पऱ्यो। तिमीले त्यो जनयुद्धको नाममा त्यत्रा ब्याङ्क लुट्यौ, पैसा केमा खर्च गर्यो त? एउटा हिसाब हुनु पर्दैन? मन परी मान्छे मार्यौ, ल मान्छे मार्यो, ल अहिले के के टिआरपी के के भन्ने मिलाउन खोजिरहेको थियो नि, दुनियाँ गर्न खोजिरहेको थियो। सम्पत्ति लुटेको जति त दिनु पऱ्यो नि। हामीले यो ब्याङ्कबाट यति लुट्यौँ, यहाँबाट यति लुट्यौँ, यहाँबाट यति लुट्यौँ, यति यतिमा यसमा खर्च भयो, यसमा खर्च भयो भन्नु परेन? झन्डै मतलबै छैन जनतालाई, कसैलाई के मतलबै छैन। हामी त्यतातिर सोध्छौँ,
कतिपयले चाहिँ त्यति बेला पनि प्रचण्ड चाहिँ राज संस्था पक्षधर या ज्ञानेन्द्रसँग नजिक थिए, तर बाबुराम भट्टराई चाहिँ भारत र अन्य शक्तिहरूसँग मिलेर संसदीय व्यवस्थामै जाने भन्ने पक्षमा थिए भन्ने किसिमको लबिङ पनि गरिन्छ, त्यो सुनिन्छ पनि।
सुनिन्छ सुनिन्छ मात्र। यो खास के
कतिपयले त्यो रिनुहुन्छ दोस्ती, किनकि ज्ञानेन्द्र शाह र प्रचण्ड बिचमा पहिला पनि केही न केही सम्बन्ध चाहिँ थियो भनेर पनि आकलन गरिरहेको।
त्यो होइन, त्यो कस्तो भने राजा वीरेन्द्रकै बेलामा भयो नि त। राजा वीरेन्द्रले नै यो हुँदाखेरि भ्याकुरी स्याकुरी कहाँ कहाँ काण्ड हुँदाखेरि त्यो गोली हान्नलाई सरकारले नै अर्डर नगरे हो नि त। नेपालीले नेपालीलाई किन मार्ने भाइ? उनीहरू पनि राजनीति केमा आएको र बुझ्नु न, वार्ता गरौँ गरेर यिनीहरू त ए बाबा नेपाली यिनीहरूले कुन चाहिँ यी त सबै धनी धनाढ्यको एजेन्ट हुन् के यिनीहरू, इन्डियाको एजेन्ट भनेर छिरे, पछि गएर यहाँको धनाढ्यहरूसँग गरे, लुटे, उ गरे, बसे। खै त यिनीहरूले त्यो बेलामा कुन चाहिँ मन्त्रीलाई मारे एउटालाई? त्यो एउटा माऱ्यो भने एउटा सशस्त्रको आइजी र उसको श्रीमती, त्यो पनि मर्निङ वाकमा जाँदाखेरि होइन। अरू त त्यहाँ सोझा सिपाहीहरूलाई मारे त हो नि, पुलिसहरूलाई मारे त हो नि। ऊ गाउँमा चारवटा भैँसी हुने मान्छेहरू एउटा मास्टर लगाएर मारेर चाहिँ बहादुरी भन्ने, त्यस्तो कुरो नगर्नु। अब तपाईँले अब उनीहरूको पछि लाग्नेमा जनता छैनन् के, जति झुक्क्याउनु भयो झुक्क्याउनु भयो, जति गरिबको छोरा लगाएर मार्नु मार्नु भयो, अब सकिन्न, अब झुक्किनेवाला छैनन्। झुक्किनु पनि नझुक्किनुहोस् है भनेर म दर्शकलाई भन्छु। अब यिनका चिल्ला चिप्टा कुरा हामीले जनताको लागि गरे भने यसो गर्ने मुखमा गएर लोभ खानिदिनुहोस्।
खास विगतमा हाम्रो नेपालमा दसैँ कसरी मनाइन्थ्यो? दसैँको त हार्दिकता, त्यो चाम विदेशमा भएका र नेपालमा पनि विभिन्न ठाउँमा छरिएर रहेका आफन्त भेटघाट हुने, त्यो पुर्ख्यौली घरमा जाने, त्यो जुन चलन थियो नि, विगतको दसैँ र अहिलेको दसैँ, लगभग यो 8-10 वर्षको दसैँ, तपाईँको पुरानो विगतको दसैँ, दसैँमा चाहिँ के फरक छ र दसैँको महत्त्व छ, दसैँको विषय जोडौँ।
दसैँको महत्त्व त त्यही त्यही छ, तर अब अहिलेको अवस्थामा के भने अहिलेको बेला मान्छेसँग त्यति आर्थिक स्थितिले गर्दा त्यति चहल पहल गर्न सक्दैनन् कि। किनभने हाम्रो पालामा चाहिँ भन्नुहोस् भने चाहिँ 300-400मा मजाको खसी ल्याउन सकिन्थ्यो भने अब अहिले एउटा खसीलाई तपाईँको राम्रो खसी लिनु जाने हो भने तपाईँको 35-40 हजार पर्छ है। अस्ति भर्खर मैले अब हिजो हिजो भर्खर यहाँ हाम्रो चाहिँ खसी काटेको थियो, 42 किलोको खसीको गर्दाखेरि झन्डै 35-38 हजार कति परेको थियो कि। त्यो मान्छेको समाज फेरि आजकल परिवार धेरै जोइन्ट फ्यामिली पनि हुन्न, एउटा खसी ल्यायो भने बढी हुन्छ, अनि सबैले उयो किलो किलो मात्र किनेर खान्छन्। पहिला पहिला ल हाम्रो पालामा के हुन्थ्यो भने हाम्रो अब जोइन्ट फ्यामिली थियो, हाम्रो अष्टमीको दिनमा बोका काट्नुपर्ने, कालरात्रि गर्नुपर्ने, नवमीको दिनमा ढोकामा मूल ढोकामा राखेर खसी काट्नुपर्छ है भन्थे। अझ सामर्थ्य हुनेले त के गर्थ्यो भने घटस्थापना पनि काट्थे, अनि त्यसको भोलिपल्टदेखि हरेक दिन एउटा चाहिँ सक्नेले गर्नु त्यो क्षमता हुन्थ्यो र गर्थ्यो। अब अहिले त्यो क्षमता छैन। अब अहिले फेरि सबैको हेर्नु सबभन्दा दुःखको कुरो आफ्नो पुरा परिवारै छैन यहाँ। हरेक घरमा हेर्नुहोस्, अलिकति मध्यम खालको घर परिवार भयो भने तिनका सबै छोरछोरी बाहिर चाहिँ विदेशमै छन्। अब दसैँ मान्न विदेश गइरहेछन् त, घरभरि विदेशमा मनाउनु गइरहेछन् त, यहाँ छैन। अब यहाँ बिचरा बाबुआमाहरू छोरछोरी टिका पनि त्यही ल्यापटपमा बसेको थियो, यसो भयो बाबु टिका लगाइदिए है आशीर्वाद ल भगवान् विष्णुलाई बाबु रक्षा गरे तिमीलाई ल भनेर गएर बसिरहेको छन्। के गरेर अब त्यही हो, त्यो अहिलेको र त्यो फरक त्यति छ। पहिलाको चाहिँ गर्थे परिवारहरू जोइन्ट हुन्थे बस्थे। अब बच्चा अब हामी पनि पहिला पहिला बच्चामा बोका चराउने भने ए खसी ल्याए दसैँ लगाएदेखि बोका डोलाएर चराउनु हुन्थ्यो। अब अहिलेको बच्चाले गर्छ र उयो त्यो ल्यापटप त्यही हेरेर बसिदिन्छन्। त्यसले गर्दा धेरै फरक छ। एउटा त
त्यो दसैँमा जुन हार्दिकता हुन्छ नि, गाउँघरमा सबैका घरमा गएर टिका लाउने त्यो जुन चलन थिएन, अहिलेको पछिल्लो 5-7 वर्ष 10 वर्षपछि त घट्दो छ, मान्छे झ्याउ पनि मान्छ,
अहिले झ्याउ मान्नु, अहिले झ्याउ मान्छन् क्या। अब त्यो मान्छेले यो एकदमै घटाएको छ, किनभने एक अर्कासँग त सम्बन्धै टाढा टाढा भइसक्यो, सब स्वार्थी भइसक्यो कि।
त्यो हार्दिकता घट्दै गएको मान्छे।
मलाई भए पुगिहाल्यो नि, मैले अर्काको निम्ति किन विचार गर्ने, मलाई मै खाउँ मै लाउँ सुख सहेल मै, मैले भन्न अर्काले ल्याएर दिए पनि सबै चाहिन्छ बोल्दा आफूले के पनि गर्नु पर्दैन। यो देश मेरो पनि हो, मेरो जिम्मेवारी हो। मलाई जुन युवाहरू जुन विदेशीहरू गइरहनु भएको छ उहाँलाई भन्न खोजे मैले यही हो कि ए बाबा यो त तिम्रो देश हो नि, तिमी आफूलाई हेरेर एकछिन विदेश गएर अलिक कमाएर तिम्रो बाबाले लिएर गएर राख ल, यो देशै नरह्यो भने के हुन्छ भोलि नेपाली कहाँबाट बन्छ? अब हुन त उनीहरूलाई आजकल नेपाली बन्नुभन्दा त विदेशी बन्न प्राउड छ। I'm American, यहाँ I'm Canadian भन्ने होला, I'm Australian, action yes mate I'm Australian गर्ने होला। त्यसमै गौरव लाग्यो भने त कसो बाबु केही छैन। तर जब आफ्नो पहिचानै गुमेपछि भोलि तिमीलाई कुन नजरले हेर्छन् त्यो पनि विचार गर। त्यही हो, जोस् सबै नेपाली युवादेखि सबैलाई चाहिँ माता भगवती दुर्गा माताले चाहिँ सद्बुद्धि दिउन्, त्यही हो मेरो काम।
यो दसैँले चाहिँ नेपालको राजनीतिलाई, नेपाल देशलाई पनि सँगसँगै केही हित होस् भन्ने केही चाहनुहुन्छ?
होइन, देवीले यी दुष्टहरूको नाश र हामी नेपालीहरूलाई चाहिँ रक्षा गरून् भने त्यही भन्न चाहन्छु
दसैँ आर्थिक हिसाबमा कमजोर भएका र सबल भएका सबैलाई कसरी मनाउन चाहिँ तपाईँले चाहिँ उत्प्रेरित गर्नुहुन्छ?
म त। त्यही हो, अब आफ्नो आफ्नो तरिका आफ्नो सामर्थ्य अनुसारले धेरै तडक भडक नगरेर होइन, जे छ आफ्नो क्षमता त्यसले गर्ने हो। अब बिचराहरू यसपालि त धेरै जस्तो काठमाडौँ बाहिर पनि जान पाउनुहुन्न। काठमाडौँ बाहिर जुन गाउँ गाउँमा हुनुहुन्छ अब उहाँले चाहिँ अब आफ्नो परिवार नआउँदा त्यो पनि न्यास्रै लाग्ला।
उहाँहरूले पनि त्यही ल्यापटप फोनमै पूजा गर्ने, टिका लाउने।
त्यही हो, अब सबैको त अब त्यो ल्यापटपमा टिका लगाउने हो, कहाँ छ बाबु भन्ने आइफोनबाट कुरा गर्ने, त्यही होला। अब तर जोस् अब खान पायो भने एकदम मातेर धेरै नखानुहोस्, शरीरले पचाउँदैन है। अब झगडा नगर्नुहोस्, एकाअर्कासँग मिलेर बस्नुहोस्। सक्नुहुन्छ भने एक छाक आफूले खाँदाखेरि अलिक नसक्ने मान्छेलाई अलिकति सहयोग गर्नुहोस्, त्यही होस्। एक आपस सबै मिलेर यो चाडबाड मनाउँ।
अन्त्यमा राष्ट्रपतिदेखि प्रधानमन्त्री, प्रमुख दलका नेताहरूको घरमा, पार्टी कार्यालयमा जुन दसैँको टिका लाउने चलन हुन्छ नि, त्यो राज संस्थाको पालामा राजाको र अहिले पनि राजाले त कन्टिन्यू गर्नुहुन्छ। यी गणतन्त्रवादी धर्मनिरपेक्षतावादी दलका नेताहरूले पनि यो टिका लाउने कार्यकर्ताहरूलाई यो प्रचलन छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब तपाईँहरूलाई अब तपाईँको नेताहरू भनाउँदाहरूले चाहिँ काम गरेको राम्रो सही नै लाग्छ भने त जानुहोस्, मलाई केही भन्नु छैन। तर उहाँहरूले तपाईँले सही काम गरेको छैन भने चाहिँ तपाईँहरू एक त यसपालि नजानुहोस् त, कोही पनि टिका लाउनु नजानुहोस् त। अनि उहाँहरूले थाहा पाउनुहुन्छ हामी कतिको पपुलर रहेछौँ भनेर। तपाईँहरूले उहाँहरूले गरेको गल्तीलाई पनि सपोर्ट गरेर झुकिरहेको छ के मान्छेहरू। अब कम्युनिस्ट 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 भनेपछि जो पनि गरिब मान्छे कम्युनिस्ट बन्छन्, गरिबको पार्टी कम्युनिस्ट भन्ने हुन्छ। यी त धनीका पार्टी कम्युनिस्ट भन्ने थान बिर्सिएछ के, यिनीहरू त खालि धनीको मात्र कुरा सुन, नत्र भने तपाईँको हो त्यत्रो बिजुलीको पैसा नतिर्नेको चाहिँ उनीहरू त हे तपाईँको फ्याक्ट्री चल्न दिनुपर्छ ऊ भन्ने, त्यही मैले भन्ने सहुलियत तिनीहरूसँग पैसा लिएर त्यही हो।
सहुलियत दिन पर्यो अरे, उनीहरूको कारणले रोजगारी आछ भन्ने कुरा आयो।
त्यसले गर्दाखेरि अब नझुक्किनुहोस्, तपाईँको पार्टी होइन,
एनसेलको कर पनि किस्ताबन्दीमा बुझाए हुन्छ भनेर निर्णय गरिसक्यो।
तपाईँहरूलाई यहाँ माया गर्ने सिर्फ राजा हुन्, नेपालीको हित गर्ने नेपाल र नेपालीको लागि राजा बाहेक अरू छैन। यी पार्टीहरूको विश्वास नगर्नुहोस्। ल,
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।